पुष्पलाल बाहेक हरेक महासचिवहरूसित अध्यक्षसित मेरो तकरार भन्छ, ठुलो द्वन्द्व चाहिँ मैले गरेको छु। सीपी मैनालीको महासचिव भएको बेलामा उहाँसित लडाइँ गरेँ। मदन भण्डारी, त्यसपछि झलनाथ आउनुभयो, झलनाथ आउनुभयो त उहाँका पनि कमी कमजोरीको निम्ति खुलेर कमिटीमा मैले बहस गरेँ, छलफल गरेँ। त्यसपछि माधव नेपाल, मदन भण्डारी आउनुभयो। मदन भण्डारी आएपछि पनि मेरो त्यही थियो मेरो शैली। त्यसपछि भएका अध्यक्षहरूसित पनि त्यही भएको छ। कतिले त्यसलाई पचाउन सक्दा रहेछन्, कतिले त्यसलाई पचाउन नसक्दा रहेछन्, मलाई बदनाम गर्यो यसले, यसो गर्यो उसो गर्यो भनेर भन्ने हुन्छ। तर म त्यससित डराउँदैन, मैले आलोचना गरिरहन्छु। मैले कमरेड केपी ओली लाई संसदीय दलको नेता बनाउनको निम्ति प्रमुख भूमिका खेलेँ, अध्यक्ष बनाउनको निम्ति प्रमुख भूमिका खेलेँ, दुई पटक प्रधानमन्त्री बनाउनको निम्ति जुन वातावरण सिर्जना भएको छ त्यसमा मेरो एक नम्बरमा नाम छ, मैले त्यसो गरेको छु। तर केपी ओलीसित सधैँ सङ्घर्ष गर्ने व्यक्ति म मात्रै छु, अरूले गर्दैन, म मात्रै छु। किनकि मैले आलोचना गरेर नै उहाँलाई सही ठाउँमा ल्याउन सक्छु, मलाई त्यो विश्वास छ। आलोचना गरिएन भनेर भने इम्परर्स न्यू क्लथ भन्ने हाम्रो एसएलसी दिँदाखेरि जो एउटा किताब थियो त्यसभित्र इम्परर्स न्यू क्लथ, तपाईँहरूले सुन्नुभएको छ कि सुन्नुभएको छैन, दुईजना ठगहरूले, भियनाका ठगहरूले एउटा बादशाहको चाहिँ दरबारमा गएर के भने भने हामीले यस्तो सुनको चाहिँ कपडा बनाउन सक्छौँ जो धर्मात्मा छ उसले देख्छ, जो पापी छ त्यसले देख्दैन त्यो कपडालाई। अनि सबभन्दा कुरो चल्यो कि दरबारमा त्यस्तो छ सुनको कपडा बनाउँछ, ल त्यसलाई ल्याउनु पर्यो, ल्याउनु पर्यो। अनि चर्चा चल्यो, हुँदै गयो हुँदै गयो। उनीहरूले कपडा बुने, सुनको कपडा बुने, अनि कपडा सिलाए, गएर नाप जाँच गरेर बादशाहले भनेको कपडा तयार भयो। त्यसपछि उनीहरूले भने सारा जनता त्यसमा नगर राज्य हुने ठाउँमा सडकमा आउने, अनि सारा जनता सडकमा स्वागत गर्नको निम्ति आउने, अनि बादशाहका सबै कपडा खोलिदिए र त्यसपछि सुनको कपडा लगाइदिए। अब देख्नेहरूले के भन्छ, मनमा के परेको छ भनेदेखि मैले देखिनँ भनौँ भनेदेखि त म त पापी भइहाल्छु। मैले त्यो सुनको कपडा देखेँ, कति राम्रो सुनको कपडा, यति कलात्मक सुनको कपडा, वाह वाह बादशाह भन्ने भयो। जाँदा जाँदा एउटा सानो बच्चाले हाम्रो बादशाह किन नाङ्गै हिँड्यो होला भनेर चाहिँ भनेको थिए। अर्कोले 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 भन्दा भन्दै त्यही बादशाहलाई लाज भयो, म त नाङ्गै पो रहेछु भनेर भने झट्टपट्ट सबैले आएर त्यसलाई ढाकछोप गरे र उसको नाङ्गोपन जोगिने कोसिस गरे। यो तपाईँले कुनै पनि व्यक्तिको सम्बन्धमा यसरी कुरा गर्नुभयो भने त्यो व्यक्ति त्यही इम्परर बन्छ। कम्युनिस्ट पार्टीका नेताहरूको प्रशंसा पर्दैन, उनीहरूले गर्ने कृतिमा त्यसको प्रशंसा अन्तर्निहित हुन्छ, बोलेर भन्न पर्दैन। क्रिटिकली तपाईँले हेर्नुहोस्, आलोचनात्मक किसिमले हेर्नुहोस्, तपाईँले आफूलाई पनि आलोचनात्मक किसिमले राख्नुहोस् र तपाईँले तपाईँलाई ढाँट्न सक्नुहुन्न भने पार्टीलाई पनि तपाईँले ढाँट्न सक्नुहुन्न, हुँदैन, र आफ्नो कामरेडलाई पनि तपाईँले ढाँट्न हुँदैन। जे हो त्यस्तै बोल्नपर्छ, सङ्घर्ष गर्नुपर्छ। यो शिक्षा लिने विषय हो। रविन्द्र अधिकारीको यो दुखद देहावसानको अवस्थामा मैले यो निष्कर्ष निकालेको छु। यो स्थिति आउन हुँदैन। कसैले विचारै नपुर्याइकन भोलि जर्मनी जानु छ, आज एउटा सानो काम उहाँबाट फर्केर आएर गरे हुँदैन, एक महिनापछि गरे हुँदैन, 6 महिनापछि गरे हुँदैन। तर त्यहाँ जानुभयो, विचार पुर्याउनु भएन। विचार यस्तै यस्तै गर्दाखेरि ठुलो नोक्सानी हुन्छ। आज तपाईँले क्षति बेहोर्नु भएको छ, मैले क्षति महसुस गरिरहेको छु, सिङ्गो राष्ट्रले क्षति महसुस गरिरहेको छ र उहाँले गरेका कामहरूले त्यो क्षति महसुस गरिरहेका छन् र उनीहरू अलपत्र पर्ने हुन् कि भनेर भन्ने समस्या देखा परेको छ। हो, यो ख्याल गर्नुपर्छ। काम गर्नेहरूले सधैँभरि ख्याल गर्ने कुरा हो यो। पार्टी निर्माण गर्नेहरूले पनि त्यो ख्याल गर्नुपर्छ, पार्टीको जिम्मेवारी लिएकाहरूले पनि त्यो ख्याल गर्नुपर्छ।
खटन पटन गर्नेहरू, खटिनेहरू सबैले त्यसै गरेर हेर्नुपर्छ। मैले गरिरहेको, मैले बोलिरहेको, म निष्कर्ष निकाल्नको निम्ति गइरहेको ठाउँमा मेरा सकारात्मक नकारात्मक दुवै पक्ष छन् कि कहीँ कति त गल्ती त गरेको छैन, मैले कमजोरी त देखाइरहेको छैन, जसबाट जनता मेरो व्यवहारबाट असन्तुष्ट भइरहेका छन् भन्ने ठाउँमा पुग्नुपर्छ। हामी जुन राजनीतिक व्यवस्थामा गएका छौँ, हाम्रो देशभित्र हाम्रो शत्रु कोही पनि हुँदैन। भए देशकै शत्रु हुन्छ, तर पार्टीको शत्रु हुँदैन, मित्रता। राजनीतिक कारणले हामी अलग अलग ठाउँमा हुन्छौँ, तर यो देशको नागरिकको हैसियतले एकै ठाउँ हुन्छ। हरेक व्यक्तिले खाना पर्दछ, हरेक व्यक्तिले सुरक्षा पाउनु पर्दछ र उसले बोल्ने विचारको निम्ति संरक्षण पाउनु पर्दछ। उसले पनि नयाँ नयाँ कुराहरू दिन्छ भने त्यसलाई कार्यान्वयन गर्न पाउनु पर्दछ। त्यसको निम्ति वातावरण बन्नुपर्छ र समाजवाद, समृद्ध समाजवाद त्यहाँबाट निर्माण हुन्छ। यो कम्युनिस्ट पार्टीले मात्रै हाम्रो जस्तो देशमा जुन बहुदलीय प्रतिस्पर्धाको अवस्था छ, त्यो हामीले भनेको हाम्रो संविधानमा उल्लेख भएको समृद्ध समाजवाद एउटा पार्टीले मात्रै निर्माण गर्न सक्दैन। सबैको साथ चाहिन्छ, सबैलाई साथ लिएरै चल्नुपर्छ। कमी कमजोरी हाम्रा पनि छन्, अरूका पनि छन्। यसो गरेर जानुपर्छ। र आज मेरा त कतिपय असन्तुष्टिहरू थिए। एकपटक एउटा मिडियाले सोध, तपाईँ सन्तुष्ट छैन सन्तुष्ट भने, तर अहिले सन्तुष्ट हुन लागेको छु। किनभने प्रधानमन्त्रीले र सरकारको अर्थमन्त्रीहरू सबैले आज नगरेको भए पनि अब हामी गर्छौँ भनेर भन्नुभएको छ। अब हामी गर्नको निम्ति त 4 वर्ष बाँकी छ। त्यो 4 वर्षमा चाहिँ उहाँहरूले सबै घोषणापत्रमा भएका जम्मै पुरा गर्छ भने चाहिँ म गदगद भएको छु सुनेर। तर मैले हेर्छु, गर्नु चाहिँ गर्नुहुन्न, त्यो हेर्छु, आगामी बजेट हेर्छु, ती सबै कुरा हेर्छु, त्यसपछि चाहिँ म अगाडि जान्छु र मेरो कर्तव्य हुन्छ। फेरि पनि त्यस्तै भयो भने मैले रोक्नै पर्छ, मैले हस्तक्षेप गर्नै पर्छ। त्यसो बेला नेपाली जनताले चाहेको व्यवस्था, नेपाली जनताले चाहेको समृद्धि कायम गर्नपर्छ, त्यो आँखाले देख्ने गरी त्यहाँ हुनुपर्छ। हामीले घोषणापत्र जनताको मत लिनको निम्ति मात्रै, झुकिनुको निम्ति चाहिँ हामीले लिएको होइन। हाम्रो प्रतिबद्धता, हाम्रो सङ्कल्प, जनताले त्यसलाई समर्थन गरेको छ। 2/3 सिट प्राप्त हुने गरी मतदान गरेका जनताले त्यसलाई अनुमोदन गरेका छन्। वयस्क मताधिकार प्राप्त हुने व्यक्तिहरूको बहुमतले हाम्रो घोषणापत्रलाई अनुमोदन गरेको छ। त्यो घोषणापत्रलाई पुरा गर्ने हाम्रो जिम्मेवारी हो। हामीले त्यसलाई त्यो पुरा गर्नपर्छ। हामी त्यसरी जान्छौँ, हामी जान्छौँ र त्यो अगाडि बढाउँछौँ। देशलाई एकताबद्ध गरेर नै, राजनीतिक पार्टीहरूलाई एकताबद्ध गरेर नै देशको निर्माण पुनर्निर्माण गर्न सकिन्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सामना गर्न सकिन्छ। हाम्रो विरुद्धमा जो कोही आउँछ त्योसित पनि सामना गर्न सकिन्छ एकताबद्ध भएर। अब हाम्रो सरकारले, हाम्रो पार्टीले त्यो दिशामा हामी लाग्छौँ भनेर भने सुन्दाखेरि म खुसी भएको छु र अब तपाईँहरू पनि खुसी हुनु भएको होला भन्ने मलाई लागेको छ। रविन्द्र कामरेड, कमरेड भरतमोहन अधिकारी र उहाँहरूसित सँगै दिवंगत हुनुभएका जति पनि साथीहरू हुनुहुन्छ, अब ती त पार्टीका हुनुहुन्थ्यो हुनुहुन्थेन मलाई थाहा छैन, पार्टीको खाता मैले हेर्न पाएको छैन, तर त्यहाँ पनि कम्युनिस्ट हुनुपर्छ कतिपय। सबैहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पुनः अर्पण गर्न चाहन्छु र मैले मेरो दिलभित्र, मेरो दिमागभित्र रविन्द्र अधिकारीलाई सधैँभरि बचाइराख्नेछु, यो मर्न दिने छैन। यही सङ्कल्प गर्दै बिदा हुन्छु। तपाईँहरू धेरै धेरैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। लाल सलाम, नमस्कार।